निरन्तर न्युजको रफ्तार। नमस्कार, यो न्युज 24 टेलिभिजन, म हुँ प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसङ्गहरू बोकेर हामी तपाईँहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तपाईहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौँ। सुरुमा लागौँ साताभरिका खेलकुद गतिविधितर्फ। दुई साता पछिबाट सुरु हुन लागेको राष्ट्रिय महिला भलिबल प्रतियोगिताले बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीको साथ पाएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा हुन लागेको प्रतियोगिता अबको सम्झौता अनुसार केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको नामबाट सञ्चालन हुनेछ। आगामी जेठ 23 गतेदेखि हुने प्रतियोगिताका लागि शनिबार बानेश्वरमा आयोजित कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्का र बहुउद्देश्य पेन्ट कम्पनी केएनपी जापान प्रालीका कन्ट्री डिरेक्टर मनोज मिश्रले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। मुख्य प्रायोजन गरे बापत कम्पनीले आयोजकलाई नगद 5 लाख उपलब्ध गराउनेछ। कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा र महासचिव जितेन्द्र चन्द लगायतको उपस्थिति रहेको थियो। कम्पनीले मञ्च व्यवस्थापन, ब्यानर लगायतका सम्पूर्ण खर्च बेहोर्नेछ। त्यस्तै प्रतियोगिताको सहप्रायोजनका रूपमा शिवम सिमेन्ट रहेको छ भने विशेष सहयोगीका रूपमा राष्ट्रिय खेलकुद परिषद, नेपाल भलिबल संघ, आइएमए रेमिट र डल्फिन चेयरले पनि साथ दिएका छन्। जसमा शेरबहादुर खड्का स्पेशल अवार्डबाट नगद 10,000 सहित एक खेलाडी सम्मानित हुनेछन्। Best spiker, best quicker, best setter, best blocker, best defence र बेस्ट सर्भरलाई पनि पुरस्कृत गरिनेछ। उत्कृष्ट हुने सबै खेलाडीले जनाही 3,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्। राइजिङ प्लेयरबाट पनि खेलाडीलाई पुरस्कृत गरिने आयोजकले जनाएको छ। लिग कम नकआउटका आधारमा जेठ 23 देखि 26 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा APF, New Diamond Academy, Nepal Police Club, Paschimanchal volleyball Sangh, Tribhuvan army club र जौलाखेल भलिबल प्रशिक्षण केन्द्रका 6 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताका विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले नगद 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका सम्पूर्ण खेल त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवट हलमा हुनेछ। म्यान्चेस्टर युनाइटेडले युरोपा लिगको उपाधि जितेको छ। फाइनलमा अजाक्सलाई 2-0 गोल अन्तरले हराउँदै म्यान्चेस्टर युनाइटेडले उपाधि जितेको हो। जितसँगै म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिगको अघिल्लो संस्करणमा स्थान सुरक्षित बनाएको छ। बुधबार राति म्यान्चेस्टर युनाइटेडलाई जित दिलाउन पाउल पोग्बाले 18औं र हेनरिक मिखितारियानले 48औं मिनटमा गोल गरेका थिए। इङ्ग्लिस प्रिमियर लिगमा सन्तोषजनक प्रदर्शन गर्न नसकेको म्यान्चेस्टर युनाइटेडका लागि युरोपा लिगको उपाधि महत्वपूर्ण रह्यो। यो सिजन म्यान्चेस्टर युनाइटेडले छैटौं स्थानमा रहँदै इङ्ग्लिस प्रिमियर लिग टुङ्गाएको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका पोर्चुगिज मिडफिल्डर बर्नार्डो सिल्भालाई अनुबन्धित भएका छन्। सिटीले 22 वर्षका सिल्भालाई आफ्नो टिममा अनुबन्धन गरेको हो। उनी 43 मिलियन युरोमा सिटीमा अनुबन्धित भएका छन्। सिल्भाले आफू विश्वकै उत्कृष्ट मध्येको टिममा अनुबन्धित हुन पाएकोमा खुसी लागेको बताएका छन्। यो सिजन उनी फ्रेन्च क्लब मोनाकोबाट खेलेका थिए। मोनाकोबाट 58 खेल खेलेका उनले 11 गोल गरेका छन्। साथै 12 गोलको अवसर सृजना गरेका छन्। उनले पोर्चुगलका लागि 12 खेल खेलेकोमा 1 गोल गरेका छन्। स्पेनिस क्लब बार्सिलोनाले कोपा डेल रे कपको उपाधि जितेको छ। बार्सिलोनाले अभालेसलाई पराजित गर्दै कोपा डेल रे कपको उपाधिमा ह्याट्रिक गरेको हो। शनिबार राति भएको खेलमा बार्सिलोनाले अभालेसलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा बार्सिलोनाले 30औं मिनटमा लियोनल मेसीको गोलबाट अग्रता लिएको थियो। बार्साका लागि स्ट्राइकर नेमारले खेलको 45औं मिनटमा गोल गर्दै बार्सिलोनाको अग्रता दोबर बनाए। अलासरले पनि सामान्य 1 गोल गर्दै 3-1 को स्थितिमा पुर्याउँदै बार्साको जित सुनिश्चित पारे। एभालेसका लागि भने थियो हर्नान्डेजले एक सान्त्वना गोल फर्काएका थिए। दोस्रो हाफमा दुवै टोलीबाट गोल हुन सकेन र बार्सिलोना 3-1 को जितसँगै उपाधिमा ह्याट्रिक गरेको छ। यसका साथै बार्सिलोनाले प्रशिक्षक एनरिकको भव्यताका साथ विदाई पनि गरेको छ। उनी 3 वर्ष बार्सिलोनाको प्रशिक्षकमा रहेका थिए।
एफए कप फुटबलको उपाधि आर्सेनलले जितेको छ। वेम्बली रंगशालामा शनिबार राति भएको फाइनलमा चेल्सीलाई 2-1 ले हराउँदै कीर्तिमानी 13औं पटक एफए कपको उपाधि जितेको हो। आर्सेनलको कीर्तिमानी जितको लागि एलेक्सिस सान्चेजले खेलको सुरुवाती समयमा नै गोल गरी टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफ एक गोलले लिड गरेको आर्सेनलले दोस्रो हाफको 79औं मिनटमा आरोन राम्जेले गोल गर्दै टिमलाई जित नजिक पुर्याएका थिए। चेल्सीका मोसेसले खेलको 68औं मिनटमा रातो कार्ड पाएपछि 10 खेलाडीमा सीमित बनेको चेल्सीले 76औं मिनटमा डिएगो कोस्टाको गोलबाट एक गोल फर्काउन मात्र सक्यो। पछिल्लो 70 वर्षमा एफए कपमा चेल्सीलाई आर्सेनलले हराएको यो नै पहिलो पटक हो। यसअघि पछिल्लो पटक सन् 2015मा आर्सेनलले उपाधि जितेको थियो। समग्रमा आर्सेनलले अहिलेसम्म 13औं पटक उपाधि जित्दै एफए कपको इतिहासमा सबैभन्दा सफल क्लब बन्न सफल भएको छ। तराईदेखि पहाड हुँदै हिमालसम्म सहजै खेल्न सकिने खेल हो भलिबल। नेपाल जस्तो मुलुकका लागि भौगोलिक दृष्टिकोणले पनि यो खेल माटो सुहाउँदो मानिँदै आएको छ। विद्यालयदेखि राष्ट्रिय स्तरसम्म लोकप्रिय रहेको यो खेलले अब राष्ट्रिय खेलको सम्मान र उपमान पनि पाएको छ। लामो समयदेखि राष्ट्रिय खेलविहीन रहेको मुलुकले भलिबललाई नै राष्ट्रिय खेलको रूपमा पाएपछि अब यसले महत्त्व मात्र पाउने नभई स्तर वृद्धिमा पनि उत्तिकै अवसर पाउने पक्का छ। भलिबलमा नेपालको स्तर दक्षिण एसियामा नै पनि औसत मात्र रहेको छ। अब राष्ट्रिय खेल घोषित भएपछि यसको स्तर वृद्धिमा पनि राज्य र सरोकारवाला निकायहरूले ध्यान पुर्याउनु अनिवार्य बनेको छ। एक रिपोर्ट। एक समय मुलुकमा वीरेन्द्र सिल्ड खेलकुद प्रतियोगिता विद्यालय स्तरमा लोकप्रिय थियो। त्यसमाथि पनि सो प्रतियोगितामा भलिबल अति लोकप्रिय थियो। तर वीरेन्द्र सिल्डको सञ्चालन बन्द भएपछि त्यसको असर सोझै भलिबलमा पर्दा कतिपय राम्रा खेलाडीहरूले गाउँघरमा नै खुम्चिएर बस्नु पर्यो। अहिले पनि संघर्ष नै गरिरहेको अवस्थामा रहेको भलिबलले अब भने न्याय पाएको छ। देशको 75वटै जिल्लामा कार्यसमिति रहेको भलिबल अब विशेषता अनुरूप बौरिनेछ, लोकप्रियता अनुरूप चम्किनेछ र हिमालदेखि तराईसम्म जम्नेछ। न आर्थिक हिसाबले खर्चालु न त स्थानको अभावले खुम्चनु पर्ने अवस्था नै भलिबलको छ। यो नै नेपालका लागि एउटा विशेषता हो भलिबलका लागि। सरकारले राष्ट्रिय खेलको रूपमा भलिबललाई घोषणा गरेसँगै भलिबलको मोह र क्षेत्र अझै बढ्दै जाने विश्वास गरिएको छ। हुन त भलिबललाई राष्ट्रिय खेल बनाउनको लागि धेरै सङ्घर्ष गर्नु परेको नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्माको अनुभव छ।
सङ्घर्ष त जीवनमा कति छ कति छ, नगरी हुँदै हुँदैन। हामीले सुन्नु न, त्यही त मैले भने नि, हामीले धेरै होमवर्क गऱ्यौँ र चाहिँ नि सिग्नेचर क्याम्पै गऱ्यौँ। सायद यहाँलाई थाहा पनि होला, सिग्नेचर क्याम्पै गऱ्यौँ अधिराज्यभरि, कुरा बुझ्नु भएन। र चाहिँ नि विभिन्न प्रकारले हामीले चाहिँ गभर्मेन्टलाई कन्भिन्स गर्न खोज्यौँ, गभर्मेन्ट कन्भिन्स भयो।
राष्ट्रिय खेल छनौट समितिले भलिबल, तेक्वान्डो र कबड्डी खेललाई सिफारिस गरे पनि यद्यपि सरकारले भलिबललाई चयन गर्नुमा यसको लोकप्रियतालाई पुष्टि गर्छ। केही वर्षदेखि आफ्नो वार्षिक तालिकामा हिँड्न थालेको भलिबलबाट धेरैको अपेक्षा यस खेलतर्फ बढ्दैछ।
मेडल ल्याउनको लागि तपाईँले ग्रासरुटबाट हिँड्न पर्यो, हो कि होइन? साना साना बच्चाहरूलाई तपाईँले ग्राब गरेर उनीहरूलाई चाहिँ नि तपाईँको प्रतिभाको प्रस्फुटन गराउन सक्ने क्षमता हामीमा हुन पर्यो, त्यो हामीमा छ, बुझ्नु भएन? त्यसको लागि नेपाल सरकार अब यो चाहिँ नि गहना भएको छ। एउटा कुरो म के भन्न चाहन्छु भने अब भलिबल खेलाडीहरू राष्ट्रको गहना भएको छ। राष्ट्रले भलिबललाई राष्ट्रिय खेल भन्नुको मतलब चाहिँ नि पुरा जिम्मा जवाफदेहिता राष्ट्र लिएको हो। हामी नेपाल भलिबल सङ्घ मलाई के लागेको छ भने मेरो मनमा
राष्ट्रिय खेल घोषणा भएपछि नेपालले अब भलिबलका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आफ्नो हैसियत त्यही रूपमा पेश गर्नुपर्ने हुन्छ। विभिन्न मुलुकहरूले विभिन्न खेललाई आफ्नो राष्ट्रिय खेल मान्ने संस्कार पुरानो हो र उनीहरूले अन्तर्राष्ट्रिय मैदानमा आफ्नो राष्ट्रिय खेलमा प्रस्तुति प्रबल बनाउने गर्दै आएका छन्। नेपालले पनि अब त्यसतर्फ ध्यान दिनु जरुरी छ। स्पोर्ट्स न्युजमा बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौँ। जुडोमा जोस बढ्दो छ नेपाली खेलाडीहरूको। दक्षिण एसियाली भूमिमा मात्र नभई अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत नेपाली जुडो खेलाडीहरूले दमदार प्रदर्शन गर्दै आएको छ। यही दममा थप हौसला बन्दै जुडो खेलाडी मनिता प्रधानले हङकङमा सम्पन्न एसियन जुडो च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक जित निकालेकी छिन्। गत शुक्रबार भएको खेलमा एक बाउट आफ्नो पक्षमा पारेपछि उनी एसियन च्याम्पियनसिपमा नेपालका लागि ठूलो सफलता हात पार्ने पहिलो महिला खेलाडी समेत बनेकी छिन्। एक रिपोर्ट। यसअघि 29 वर्ष अगाडि नेपालका लागि ऋषिराम प्रधानले एसियन स्तरमा सफलता हात पारेका थिए। ऋषिरामले सन् 1988मा सिरियामा भएको एसियन जुडो च्याम्पियनसिपमा मकाउका खेलाडीहरूलाई हराउँदै एसियन स्तरमा पहिलो जित निकालेका थिए। मनिताले पहिलो चरणको खेल अन्तर्गत अन्डर 57 केजी समूहमा हङकङकी खेलाडी के कोकलाई हराउँदै ऐतिहासिक जित निकालिन्। नेपालका ओलम्पियन फुपू लामो खत्री लगायत अन्य खेलाडी भने पहिलो चरणबाटै बाहिरिए। फुपू लामो खत्री 63 केजी तौल समूहमा चीनकी जी लीसँग पराजय बेहोरिन्। फुपूले 4 मिनेट समय नै खेलेकी थिइन्। अर्को महिला खेलाडी लीला अधिकारी 52 केजी दक्षिण कोरियाली खेलाडी दा सोल पार्कसँग पराजित भइन्। नेपालका इन्द्र कुमार श्रेष्ठ काजाकिस्तानका योल्देश ज्रोमाकनोभसँग र सञ्जित डङ्गोल कतारका रेबाही मोहम्मदसँग पराजित भए। किरण गदेल पनि उत्तर कोरियामा योङनाम पाकसँग पराजित भए। नेपालको अन्तिम खेल मोहन सुनुवार 81 तौल समूहमा शनिबार सिंगापुरका ग्यारी चोवसँग भिड्नेछन्। जारी प्रतियोगितामा 28 एसियाली राष्ट्रका 242 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। यसअघि 37 खेलमा सहभागिता जनाएको नेपालले एसियन च्याम्पियनसिपमा एक जित मात्र निकालेको थियो। विदेशी भूमिमा उसैलाई हराउने लक्ष्यसहित मलेसिया पुगेको नेपाली टोलीले स्मरणयोग्य खेल भने प्रदर्शन गर्न सकेनन्। पहिलो खेलमा बल्ल तल्ल बराबरीमा घरेलु टोलीलाई रोक्न सफल बनेको नेपाली टोली दोस्रो खेलमा भने भारी गोल अन्तरले पराजित हुनु बाध्य बन्यो। यसै हप्ता मात्र स्वदेश फर्केको नेपाली टोलीले मैत्रीपूर्ण खेलमा जित निकाल्न नसके पनि केही अनुभव र योजनाहरू भने सिकेर आएका छन्, जसले गर्दा नेपाली फुटबलका चेलीहरूका लागि अर्को भ्रमणको लागि भने बाटोहरू फराकिलो बनेको छ। मलेसिया विरुद्ध उसको भूमिमा दोस्रो खेलमा भोग पराजय पक्कै पनि पाठ सिकेको छ। घरेलु प्रतियोगितामा पनि बल्ल बल्ल खेल्न पाउनु नै ठूलो बनिरहेको अवस्थामा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न पाउनु नेपाली चेलीहरूका लागि महत्त्वपूर्ण अवसर थियो। जुन समयमा नेपाली खेलाडीहरूको निम्ति 100% जित खाँचो थियो, तर मलेसिया स्थित सबाह सिटीको युनिभर्सिटी मलेसिया रङ्गशालामा भएको दोस्रो खेलमा नेपाल सुरुवातदेखि नै दबावमा परेको थियो। नेपाल खेलको सुरुवाती समयमा नै फितलो प्रदर्शन गर्दा यसको फाइदा घरेलु टिमले प्रशस्त लियो। खेलको दोस्रो मिनटमा नै अग्रता बनाएको मलेसिया खेलमा निरन्तर हाबी बन्न सफल भयो। खेलको सुरुवाती मिनटमा नै सिरिया लियान इलिपियुसले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिएकी थिइन्। उनले बनाएको अग्रतालाई बलियो बनाउँदै नुरा तीर्थले 42औं मिनटमा गोल गर्दा पहिलो हाफको खेल घरेलु टोलीले 2-0 को अग्रतामा टुङ्गाएको थियो। मध्यान्तर पछिको खेलमा पनि मलेसियाले खेललाई नियन्त्रणमा राखेको थियो। दोस्रो हाफको 9औं मिनटमा पुनः सिरिया लियान सफल हुँदा उनले टोलीको तर्फबाट दोस्रो गोल गर्न सफल भइन् भने टोलीलाई 3-0ले अग्रता दिलाइन्। तर दोस्रो हाफको 37औं मिनटमा भने नेपालको पक्षमा रह्यो। सजना राणाले गोल फर्काउँदा दूरी 3-1मा छोटिएको थियो। तर दोस्रो हाफको 42औं मिनटमा नोराशिला वुल्केसनले गोल गर्दै घरेलु टोलीलाई 4-1को शानदार विजय दिलाउन सफल भइन् भने सजना राणाको प्रयास सान्त्वनामा सीमित भयो। खेलमा खेलाडीले राम्रो मुभ बनाउन नसक्नु वा खेलमा फर्कन नसक्नु एवं खेलाडीको फिजिकल स्टामिना कम हुनुलाई हारको प्रमुख कारण मानिएको छ। खेलाडीलाई निखार्न अब खेलाडीको शारीरिक व्यायाम र कसरतमा ध्यान दिने पनि प्रशिक्षक कुमार थापाले बताएका छन्। दक्षिण एसियाली महिला फुटबल च्याम्पियनसिपको तयारीमा रहेको मलेसियाले आफ्नो पूर्व तयारीको रूपमा दक्षिण एसियाको बलियो टोली नेपाललाई निम्तो दिएको थियो। मलेसिया फुटबल संघको निम्तोमा मलेसिया पुगेको नेपाली महिला टोलीले यही मैत्रीपूर्ण खेल मार्फत लामो विश्रामलाई भङ्ग मात्र गरेन, केही अनुभव बटुल्न समेत सफल भएको छ। यसअघि नेपालमा भएको मैत्रीपूर्ण खेलमा नेपालले मलेसियालाई हराएको थियो।
महिलाहरूले महिला भएकै कारण धेरै क्षेत्रमा आफूहरू हेपिएको र पिछडिएको महसुस गर्दछन्। यही अवस्था नेपालको खेल जगतमा पनि व्याप्त छ। महिला भएकै कारण अधिकांशले खेलमा निरन्तरता दिनबाट वञ्चित बनेको खेलाडीहरूकै अनुभूति रहेको छ। साधारणतया लामो समयसम्म खेल क्षेत्रमा समर्पित नेपाली महिला खेलाडीहरूले आफ्नो भविष्य खेलमा नै देख्दैनन्, जसले गर्दा उनीहरू निश्चित उमेर र समयभन्दा बढी समय खेलमा टिक्न सक्दैनन् र सकेका छैनन् पनि। सानो उमेरदेखि नै खेल्न सुरु गरेको महिला खेलाडीहरू अधिकांश कि विवाहपछि या पारिवारिक अडचनपछि खेललाई निरन्तरता दिन सक्दैनन्। राष्ट्रिय फुटबलमा पुरुष खेलाडीहरू 30 देखि 35 वर्षसम्म पनि खेलमा सक्रिय भेटिए पनि महिला फुटबलमा भने 25 वर्षभन्दा माथिका उमेरका खेलाडीहरू निकै कम छन्। पुरुषहरूको तुलनामा महिलाको प्रतियोगिता निकै कम हुनु पनि एउटा प्रमुख कारण हो। जहाँ प्रतियोगिता नै हुँदैन त्यहाँ मौका र अभ्यासको कुरा त परिजाओस्। खेलमा लाग्नु भनेको महिलाको लागि समय खेर फाल्नु जस्तै बनेको छ नेपालको सन्दर्भमा। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक कुमार थापा महिलाहरू उमेर बढ्दै जाँदा भविष्य नभएको कारण पनि हराएका हुन सक्ने आकलन गर्छन्।
महिलाको त तपाईँले कुनै क्लबले त कुनै एक्टिभिटिज नै गरेको छैन होइन। अब विभागीय हो र क्षेत्रीय टिम हो। क्षेत्रीय टिम पनि कस्तो छ भने अब 5वटा विकास क्षेत्रको टिममा त्यो ट्रेनिङ भनेको हप्तामा टुर्नामेन्ट हुनुभन्दा 2 हप्ता अथवा जस्तै अहिले मैले पाए जस्तै गरेर 2 हप्ताको लागि पाएको हुन्छ। तर म चाहिँ यति लकी छु कि क्लबहरूमा ट्रेनिङ गरिरहेको छ खेलाडीहरू सेपमा छन्, तर क्षेत्रीय टिममा चाहिँ त्यो सम्भव छैन। र जिल्लाको पनि त्यही हालत छ, जिल्लाकोबाट क्षेत्र, क्षेत्रबाट राष्ट्रिय टिममा आउनुपर्ने हो। त्यही भएर जबसम्म क्लब लेभलको फुटबलले अलिकति महिलालाई फोकस गर्दैन तबसम्म चाहिँ गाह्रै देख्छु मैले चाहिँ।
नेपालको प्राय जस्तो कहलिएको फुटबल क्लबहरूले पनि महिलाको प्रतियोगिता वा खेलाडी उत्पादनमा ध्यान नदिएको कारण पनि यसको असर महिला खेलाडीमा परेको प्रशिक्षक थापाको निष्कर्ष छ। उनका अनुसार कहलिएको Manang Marsyangdi club, three star, NRT क्लबहरूले पनि महिला फुटबलको क्षेत्रमा खासै उल्लेखनीय योगदान गरेको पाइँदैन। महिला टोलीहरूका लागि वर्षमा 2वटा प्रतियोगिता भन्दा बढी हुन मुस्किल हुने गर्छ। जब प्रतियोगिता नै हुँदैन तब के को लागि अभ्यास गर्ने र कहाँ भविष्य खोज्ने भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक नै हो। महिला खेलाडीहरूको लागि खेल्ने माहौल नै नभएको भन्दै गुनासो गर्छन् खेलाडी।
नेपालमा चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि कुराको सिस्टमै छैन होइन, ग्राउन्डदेखि लिएर हरेक कुराको। अब अहिले पो राम्रोसँग ग्राउन्डमा ट्रेनिङ गर्नु पाएको छैन, पहिल्यैदेखि नै अब राम्रोसँग ग्राउन्ड स्राउन्ड नपाउने, अब त्यही त ट्रेनिङ राम्रो नहुने, एकैचोटि ट्रेनिङ गऱ्यो आयो, अब खेल्ने तरिकाहरू नभएपछि अब गयो, इन्जर्ड भयो अनि सबै।
नेपालको महिला फुटबलमा एक समय चम्केको नामहरूमा रमा सिंह, मोतीकला गुरुङ, माइली तामाङ, लक्की गुरुङ, मेनुका रावतहरू अहिले यस क्षेत्रमा छैनन्। बुटवलकी मोतीकला फुटबलको क्षेत्रमा नै समय समयमा भेटिने गरे पनि कसैले पनि यही क्षेत्रलाई व्यावसायिक रूप दिन भने सकेका छैनन्। महिला रेफ्रीको रूपमा फुटबलबाट नै दुई चारजना महिलाहरूले उपस्थिति जनाए पनि उनीहरूले पनि अझै भने जस्तो उत्साहपूर्ण वातावरण पाउन सकेका छैनन्। महिलाहरूलाई महिला भएकै आधारमा लिङ्गीय विभेद गरेर पछि पार्न खोजिनु न्यायसंगत पक्कै हुँदैन। हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। साताभरिका महत्त्वपूर्ण खेलकुदका गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौँ अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौँ। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।